गोपाल गुरुज्यू अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङ ज्युको यो 89 जन्मोत्सव आज धादिङ जिल्ला सभाले मात्रै होइन, हामी धादिङ जिल्लाले मात्रै होइन, यो महामानव डाक्टर गोपाल गुरुङ ज्युको 89 जन्मोत्सव कहाँ कहाँ मनाइरहेको छ यो कुरा बुझ्नुपर्छ हामीले। अहिले तपाईँको अमेरिका प्रवास सभामा पनि यो कार्यक्रम भइरहेको छ, हङकङ प्रवास सभामा, युके प्रवास सभामा, Saudi, Qatar, Malaysia, Dubai, Bahrain विभिन्न मुलुकहरूमा प्रवास सभाहरूमा महामानव डाक्टर गोपाल गुरुङ ज्युको 89औ जन्मोत्सव मनाइरहेको छ। हामीले मनाउनुपर्छ। र अर्को कुरा तपाईँहरूले हो हल्ला नगरिदिनु होला। मैले पनि धेरै त्याग तपस्या गरेर, धेरै मेहनत, धेरै सङ्घर्ष गरेर म यो ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको साधारण सदस्य हुँदै, जिल्ला सभाका सक्रिय सदस्य हुँदै, जिल्ला सभाका अध्यक्ष हुँदै, प्रदेश सभाका सदस्य हुँदै अहिले म केन्द्रीय सभाको सदस्यको हैसियतले आज म प्रमुख अतिथिको रूपमा तपाईँहरूको माझमा म बोलिरहेको छु। मैले बोलिरहँदाखेरि तपाईँ कुर्सीमा बसेर हो हल्ला गरिदिनु भयो भने, एक अर्कामा कुरा गरिदिनु भयो भने, मैले यसरी कराएको चिच्याएको म काठमाडौँदेखि आजको यो 89 जन्म उत्सवलाई भव्य र सभ्य रूपमा मनाउनुपर्छ, सफल बनाउनुपर्छ भन्ने उद्देश्यको साथ यहाँ आउनुको कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दा मैले तपाईँलाई अनुरोध गरेँ, हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई पनि अनुरोध गरेँ, तपाईँहरू साइड टक चाहिँ नगरिदिनु होला। तपाईँहरू मैले हेरिरहेको छु, साइड टक गरिराख्नु भएको छ। मैले तपाईँहरूलाई चाहिँ हेरिरहेको छु, तपाईँले साइड टक गरिराख्नु भएको छ। किन भन्दाखेरि यो चान्चुने कुरा होइन, यो कुरा धेरै लामो कुरा छ, धेरै गहिरो कुरा छ। 250 वर्ष राजाहरूले नेपालमा शासन गर्यो। हेर्नुहोस्, 250 वर्षको व्यथा कथा इतिहासहरू हाम्रो भावी आउने सन्तानलाई बताउनु पर्नेछ, हाम्रो जनताहरूलाई बताउनु पर्नेछ। हामीले मत त्यतिकै पाउन सक्छौँ? पाउँदैन। तपाईँहरू टाढाबाट आइसकेपछि त हो हल्ला नगरिकन प्रमुख अतिथिले, विशेष अतिथिले, अतिथिज्यूहरूले के कुरा बोल्दैछु भन्ने कुरा यो बुझ्न जरुरी छ। त्यस कारणले गर्दा सुनिदिनु होला। 250 वर्ष कसले शासन गर्यो नेपालमा? राजाहरूले शासन गर्यो होइन? 250 वर्षसम्म पनि राजाले शासन गर्दाखेरि मूलवासी मङ्गोलहरूको हितको लागि राजनीति गरेको होइन रहेछ भन्ने कुरा बुझिसकेपछि राणाहरूले हाम्रो मान्छेहरूलाई उजाल्यो। हाम्रो महामानव डाक्टर गोपाल गुरुङ ज्युको बुवा पनि भारतमा इन्डियन आर्मीको रूपमा कार्यरत हुनुहुन्थ्यो। अब हामीले चाहिँ कसलाई लगाउनुपर्छ, अब हामीले राणाहरूलाई लगाउनुपर्छ भनेर चाहिँ उहाँलाई बोलाउनु भयो, उहाँ पनि आउनुभयो। अनि हाम्रै मूलवासी मङ्गोलहरूले राणाहरूलाई पनि खेद्यो। शासन सत्तामा को पुग्यो? मगर गुरुङ राई लिम्बू पुगेन। राणाहरूको शासन घटाउनको लागि, पत्ता साफ गर्नको लागि मूलवासी मङ्गोलहरू अगाडि बढ्यो। तर कसले शासन गर्यो? आखिरी राजाको शासन भए पनि त्यही बाहुन छेत्रीले शासन गर्यो। 104 वर्ष शासन गरे पनि त्यो राणाहरूले गर्यो। त्यो राणाहरू भने कुनै मगर गुरुङ राई लिम्बू थिएन। त्यसपछि यो पञ्चायत शासन पनि ठिक छैन रहेछ भनेर के गर्यो? काङ्ग्रेसको कुरा आयो। काङ्ग्रेसले पटक पटक शासन गर्यो। पटक पटक काङ्ग्रेसले शासन गर्दाखेरि कुनै पनि मगर गुरुङ राई लिम्बू तामाङ प्रधानमन्त्रीको ठाउँमा, राष्ट्रपतिको ठाउँमा, नियम कानुन बनाउने, कानुन लेख्ने ठाउँमा कहिले पनि पुगेन। राजतन्त्र पनि ठिक छैन रहेछ, राणातन्त्र पनि ठिक छैन रहेछ, यो काङ्ग्रेस तन्त्र पनि ठिक छैन रहेछ, अब एमाले तन्त्र पनि ठिक छैन रहेछ, त माओवादी तन्त्र पनि ठिक छैन रहेछ, यो अब स्वतन्त्र भन्ने घन्टी तन्त्र पनि ठिक छैन भनेर अब यो तन्त्रहरू ठिक छैन, यो मान्छेहरू को, यो मान्छेले के गरिरहेको छ, के भनिरहेको छ भनेर अब हामीले सबै कुरा बुझेर आफ्नो दाजुभाइलाई, दिदीबहिनीलाई सुनाउनु पर्छ कि पर्दैन? पर्छ। त्यो कुरा बुझ्नको लागि त तपाईँले त पहिला त देख्नुभन्दा त अगाडि त के गर्नु पर्यो? तपाईँ हामीले सुन्नुपर्ने हुन्छ।
तपाईँ हामीले सुन्नुपर्ने हुन्छ। सुनिसकेपछि बल्ल हामीले देख्ने कोसिस गर्छौँ, देखिसकेपछि हामीले छुने कोसिस गर्छौँ, छोइसकेपछि यो खानेकुरा हो भने यो अमिलो पिरो गुलियो नुनिलो टरो के छ, खाइसकेपछि त्यो शरीरको लागि ठिक हुन्छ कि हुँदैन, शरीरको लागि ठिक छैन भने अब हामीले खानु हुँदैन। यदि यो खाँदाखेरि शरीरको लागि ठिक छ भने सबैले यो चिज चाहिँ खानुपर्छ है, यो चिज चाहिँ खानु हुँदैन भनेर बल्ल तपाईँ हामीले अरूलाई चाहिँ के गर्न सक्छौँ, अरूलाई हामीले बताउन सक्छौँ। त्यस्तै जस्तै आजको यो कार्यक्रमबाट पनि अतिथिज्यूहरूले, विभिन्न कार्यकर्ताज्यूहरूले भनेका राम्रा राम्रा कुराहरू हामीले जनताको घर दैलोसम्म जबसम्म हामीले पुर्याउन सक्दैनौँ तबसम्म तपाईँ हामीले जित हासिल गर्न सक्दैनौँ। अघि हाम्रो पूर्ववक्ता मित्रहरूले, आमाले, हाम्रो पालिकाको अध्यक्षज्यूहरूले यहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो र उहाँहरूले पनि तपाईँहरूलाई प्रश्नाउने कोसिस गरिराख्नु भएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसन बढ्दै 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 जानुपर्ने घट्दै घट्दै आइरहेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसन बढ्दै बढ्दै गइरहेको छ कि त घट्दै घट्दै तल आइरहेको छ भन्ने कुरा हामीले रिजल्ट हेर्नुपर्ने हुन्छ। इनपुट कति गर्यो, आउटपुट कति गर्यो। रोपेपछि त हामीले फल्ने हो, रोपे पनि त जहाँ पनि त्यहीँ रोप्नु भएन, आफ्नो खेतबारीमा रोप्नु पर्यो। अनि त्यो रोपिसकेपछि मलजल गर्नु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो, त्यसलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, अनि मात्रै हामीले फल खान पाउँछौँ। र मैले तपाईँहरूलाई प्रश्नाउन खोजेको, बताउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू कसरी तपाईँले यो प्रश्न गर्नुभयो मलाई थाहा भएन, तैपनि म एउटा आज प्रमुख अतिथिको हैसियतले उभिरहँदाखेरि, केन्द्रीय सभाको सदस्यको हैसियतले उभिरहँदाखेरि मैले तपाईँहरूको प्रश्नको जवाब दिनुपर्ने हुन्छ। यदि मङ्गोल नेसनल अर्गनाइजेसन नबढेको भए तपाईँ हामीले 2074 सालको चुनावमा कति मत ल्यायो, त्योभन्दा घटेको छ कि बढेको छ? 2079 र 80 सालको चुनावमा 2075 सालभन्दा अगाडि त्योभन्दा पछिको जुन चाहिँ 80 र 79को चुनाव भयो त्योभन्दा त 2075 साल 74 सालको भन्दा त हामीले त मत त धेरै ल्याइसकेका छौँ नि त। त्यो कुराबाट बुझ्नुपर्छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन प्रवास सभा युके थिएन, हङकङ थिएन, अमेरिका थिएन, जापान थिएन, कोरिया थिएन, दुबई, साउदी, कतार थिएन। हिजोको दिनमा तपाईँको नीलकण्ठ नगरपालिका थिएन, थियो तर अहिले गर्नुपर्ने छ। हिजो थाक्रे गाउँपालिका थिएन, हिजो थाक्रे गाउँपालिका थिएन, गल्छी गाउँपालिका थिएन, गजुरी गाउँपालिका थिएन, चितली गाउँपालिका थिएन, तर अहिले छ नि त थाक्रे गाउँपालिका, गजुरी गाउँपालिका, धुमीबेसी नगरपालिका, त्यहाँबाट चुनाव लडेर मतहरू पनि धेरै ल्याइसक्नु भएको हाम्रो नेताजीहरू हुनुहुन्छ, उम्मेदवारजीहरू हुनुहुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले 2079 सालको मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा समानुपातिकबाट 1 नम्बर प्रदेश अथवा कोशी प्रदेशबाट समानुपातिकबाट संसदमा जानको लागि
ब्याट्री डाउन भयो कि अब म लाग्ला पाइनँ।
1 नम्बर प्रदेशबाट समानुपातिक संसद बन्नको लागि 1000 मत कमी भयो, हामी प्रदेश सभाको समानुपातिकको संसद बन्न सकेन। हिजोको दिनमा हामी प्रतिनिधि सभा हरेक जिल्लाको कुनै जिल्लामा एउटा मात्रै क्षेत्र हुन्छ, तपाईँलाई त्यो क्षेत्र थाहा होला, यो रसुवा जिल्लामा चाहिँ एउटा मात्रै क्षेत्र छ, त्यहाँबाट पनि चुनाव लडेको थियो। धादिङ जिल्लामा पहिला 3वटा क्षेत्र थियो, अहिले 2टा मात्रै क्षेत्र छ। तपाईँले सोध्न सक्नुहुन्छ, रिन्चेन तामाङज्यू केन्द्रीय सभाका प्रवक्ता, उहाँले धादिङ जिल्लाको क्षेत्र नम्बर 1बाट चुनाव लड्नु भएको थियो, उहाँले मत ल्याउनु भएको कुरा तपाईँलाई थाहा छ। हाम्रो धर्मराज दाईज्यू हुनुहुन्छ, प्रदेश सभा क्षेत्र नम्बर 2 को प्रदेश सभाको तपाईँको कबाट उहाँले उम्मेदवार दिनुभएको थियो, खबाट हाम्रो आलोक छेत्री मगरले दिनुभएको थियो। हाम्रो मिरा नाना आजको विशेष अतिथि हुनुहुन्छ, उहाँ पालिकामा उपप्रमुखमा प्रमुखमा उठ्नु भएको थियो, कति मत ल्याउनु भएको थियो, राम्रो मत ल्याउनु भएको थियो नि त। हिजोको धादिङ जिल्लामा अधिवेशन हुँदाखेरि अस्ति भर्खरै तपाईँको फागुन 28 गते हामीले धादिङ जिल्लाको छैटौँ जिल्ला अधिवेशन भव्य र सफल रूपमा सफल पार्यो कि पारेन? पार्यो। हजारौँ हजारौँ मान्छे थिए थिएन? थियो नि त। भनेपछि तपाईँले भन्नुहोस्, मङ्गोल बढेको रहेछ कि रहेछ। अवश्य पनि त बढेको छ नि त। तपाईँले कुन हिसाबले मङ्गोल घटेको छ भनेर बताउनु भयो? मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो हेरेमा है, फेरि मैले भनेको कुरा 100% चाहिँ सही, मैले भनेको कुरा नै 100% सही हुन्छ भन्ने छैन, तर मेरो हिसाबबाट, मेरो क्यालकुलेटबाट के हुन्छ, एकदमै मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु भन्दाखेरि 2014 सालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनसँग चुनाव लड्न डराएर तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यो दुई दल तीन दल एउटाले सिङ्गल चुनाव लडेन, उनीहरू माओवादी काङ्ग्रेससँग मिल्ने त्यसरी गठबन्धन बनेर चाहिँ उनीहरूले चुनाव लडे कि लडेन? भनेपछि यदि मङ्गोल नेसनल अर्गनाइजेसन नउठेको भए, मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नबढेको भए, मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्यहरू नबढेको भए, मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश सभाका नेताजीहरू नबढेको भए बाहुन क्षेत्रीहरू गठबन्धन हुन्थेन, सिङ्गल सिङ्गल के गर्थ्यो, चुनाव गर्थ्यो। 14 सालमा त तपाईँको अब मङ्गोल नेसनल अर्गनाइजेसनमा डराएर के भयो, उनीहरू गठबन्धन बनेर चुनाव लड्यो। 2079 साल मङ्सिर 4 गतेसम्म भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि गठबन्धन भएर लड्यो कि लडेन? लड्यो। हेर्नुहोस्, अब यहाँ सत्य र असत्यको तपाईँको कुरा आउँछ। यहाँनिर नेपालमा सत्य राजनीति गर्ने पार्टीले जित्दैछ कि झुटो राजनीति गर्ने पार्टीले अथवा सङ्गठनले जित्दैछ भन्ने कुरा यहाँनिर प्रश्न हुन्छ। तपाईँ हामीले।